यसलाई सुताएर गाडी कुदाइदिए पनि केही हुँदैन।
के भन्छ त्यो चाहिँ?
रोडमा सुताएर गाडी कुदाइदिए
डर छ नि त।
डर छ कि यो।
यस्तो हो नि,
एकछिन
अमरले गरिदिनु थाल्नु त गर्छ।
एकछिन खिच्दैछु अरे के
मैले त जाने भए त गरिदिइहाल्थेँ नि मैले।
यसो ट्याप ट्याप टिप छुन थाल्नु अनि ऊ अँ ठिक छ भनेर बस्छ।
अँ ठिक छ भन्छ बिचरा नि किसालाई।
प्रोग्राममा जान्छ भने
आज चाहिँ हाम्रो नानाले टिकटकको सबैभन्दा सुन्दरी, सबैले रुचाउनु भएकै एक मात्रै ठुलो कलाकार हुनुहुन्छ उहाँ।
इन्टरनेसनल कलाकार।
इन्टरनेसनल किरा फट्याङ्ग्रा झिँगोले पनि चिन्ने मान्छे हाम्रो रुममा उपस्थित हुनुभएको छ। यता हेरिदिनु त नाना।
हिरो हिरोइनलाई नचिन्ला तर निकिसालाई चाहिँ
राजेश हमाललाई कसैले चिन्दैन बरु निकिसा डेन्जर हो।
धेरै तरिकाले चिन्छन् निकिसालाई। कसको ए त्यो दाँत यसो फ्या भएको भन्छ कसैले, ए खुट्टा यस्तरी बटरेर गएको।
ए त्यो तैँले खिचेको त हो नि त्यो भिडियो।
उहाँको चाहिँ खुट्टा पनि ठ्याक्कै रोनाल्डो जस्तो छ।
हजुर तैँले खिचिदिएको त नि होइन, मलाई अनि अदुवा पार्ने खुट्टा पनि
त्यो भिडियोमा त्यस्तो छैन फेरि।
होइन कि उत्तिकै भिडियो हटाइदिएको चाहिँ फेरि कुन चाहिँले चाहिँ फेरि त्यो गर्दैछ, फेरि कुन चाहिँले फेरि भेटाएर त्यो रोस्ट उत्तिकै हानि भएको छ फेरि।
चिन्छ। ए यसले क्या मलाई भिडियो खिच भने खुट्टादेखि खिच भने लास्टमा खुट्टा त यसको त अदुवा जस्तो आएछ, कस्तो निकाल्दै खुट्टा अरे, त्यो खुट्टै त्यस्तो।
नन्दले हान्छ क्या।
होइन कि त्यो एउटा फोटोमा एउटा भिडियोमा तैँले त्यो घोप्टो परेर ए भनेर त्यो गरेको थिइस् अनि निकै नआउने बेलाको छ नि, त्यो उत्तिकै फोटो चाहिँ फालेको थिइस् कि त्यो तैँले
साथीहरू, तपाईँहरू सबैजनालाई चाहिँ आज म कसरी
त्यो कसरी कसले सेभ गरेर राखे?
कसले राखेको
उत्तिकै सेभ गरिरहेको रहेछ क्या, रोस हानेको थियो क्या।
कति छिटो है।
होइन साथीहरू, कसरी चाहिँ एउटा विश्व सुन न कुरा यहाँ, कसरी चाहिँ यहाँ एउटा विश्व सुन्दरी मान्छे तयार हुन्छ भन्ने कुरा म देखाउँदैछु।
राखिहाल्छ नि। ए एक नम्बरको नमुना हिजोसम्म त्यो भिडियो हेरेको
दुई दुईजना दिदीहरू चाहिँ लाग्नु भएको छ यहाँनिर। एकजनाले यो सुँगुरको भुत्ला जस्तो जगर उखाल्नु नसकेर चाहिँ अर्को दिदी जानु भएको छ यहाँनिर। ओ my God, Nikisa
त्यो यहाँबाट यस्तो चुच्चो बनाएको छ, यो चाहिँ ठिकै छ तल त।
यो कसले फालिदिएको बिगारिदिएको रहेछ कि
एकपट्टि बिग्रियो।
कहाँ जापाते फालेको।
डायलग देऊ न एउटा,
आदरणीय दुईजना दिदीहरू हुनुहुन्छ, त्यही भएर म जे पाएँ त्यो बोल्नु आउँदैन।
देऊ देऊ एकछिनको लागि देऊ, सम्झाइ देऊ त।
यो आमा त बोल्छ त हामीसँग त,
लिनु माथितिर उखालिदिन्छु।
भयो।
यस्तो गरेर त अलिकति।
कति राम्रो भयो अहिले त।
वा
तपाईँले त साँच्ची कति राम्रो मिलाउनु हुँदो रहेछ है। खै त मेरो कोरियनको जस्तो,
मिलाउने मिलाइदिन्छु म त।
फेरि चापारी हुन्न नि फेरि।
मेरो त भुत्लै छैन क्या, मेरो त भुत्लै पातलो कहाँ कहाँ त छ, यस्तै भए पो राम्रो देख्छ।
मिलाइ त मिलिदिइहाल्छ नि।
कहाँ कहाँ त छ, कहाँ कहाँ
कहाँ कहाँ छ मेरो त भन्नु
मिलाइदे राम्रोसँग विश्व सुन्दरी वान एन्ड ओन्ली ब्युटिफुल हुनुहुन्छ उहाँ चाहिँ।
एकछिन टक्कसँग मिलाइदिन्छु।
सायद
तिम्रो यहाँ कस्तो जन्तीको क्लिजिङहरू गर्ने त गर्ने गरेर स्किन कस्तो बिग्रेको छ।
उहाँ जस्तो राम्रो मान्छे त छैन होला यो संसारमा।
कति गर्नु हौ, वाक्कै लाग्छ।
गर्थ्यो यसले। अहिले एकदम तनावले गर्दा यो आफू म को हो भन्ने कुरा आफ्नो महत्वै बिर्सिसक्यो यसले। किन आफू मैले यस्तो गर्नुपर्छ भन्ने आफूलाई महसुस भए पो गर्थ्यो, आफूले आफूलाई नै चिन्नु छोडेछ, के को अनुहार मिलाइराख्छ यसले।
औषधि पाइन्छ त, त्यो औषधि खायो हुन्छ त, त्यो हार्मोन त्यो जुङ्गाहरू नआउने
अब यो गइसक्यो, यो भनेको
ए अनुहार त
त्यो हार्मोन के गर्ने औषधि पाइन्छ नि त।
सक्यो।
अनि
हैया
कपाल यो नक्कली हाल्यो कि लामो आयो,
नक्कली हो नि।
अस्ति खर्र बनाएर त्यो रोल गरिरहेको थियो कि।
यसरी बाँध्दा त राम्रो देख्छ, यसलाई मेकअप गरेर राम्रो देख्छ, मेकअप गरेन तर्सिनु देखिन्छ।
अब यस बहिनी निकिसा उक्ली नानालाई भन न, मेकअप गरिदिनु भन न, नानाले भन न, आउँछ क्या, आउँछ
म
मेकअप त उसले एकदम डर लाग्छ। अब उता जानुपर्ने हो क्या अचम्मै।
एकछिन जाने हो क्या।
जिम्बाको यो उखालिदिन्छु अनि गरिदिन्छु। अब यतापट्टि आऊ।
यहाँबाट बहिनी पहिला यहाँ जिम्बाको उखालिदिन्छ अरे, अनि
होइन भरे मेरो केटीको जस्तो भयो भने फेरि फेरि है।
केटीको जस्तो त हुन्न, गर्छन् गर्नु त।
यहाँ गरिमा खै म भ्लगमा देखाउँछु। यताको नाना प्लिज यता गरिदिनु, म भ्लग खिच्छु। गाइस, निकिसाले बोक्ने ब्याग हो यो, निकिसाले बोक्ने ब्याग। निकिसा हुनुको लागि सजिलो छैन, निकिसा हुनुको लागि यो ब्याग बोक्नुपर्छ। तपाईँले देख्नु भएको छ कि यस्तो ब्याग कहिले?
मोबाइल
ए हेर्नु।
सुतेको मान्छे उठेर आउनु थाल्यो।
कहाँ जाने भनेको तिमीहरू?
हाम्रो उयो छ क्या आज एकजना पनिसमेन्ट त्यो हिजो अभिषेकको लाइन आएको छ क्या, त्यसको 3-3 हजार तिर्नुपर्ने छ, अनि हामीले अपिल पनि गर्नुपर्ने छ क्या।
के ए
यताको तल तलको खोलिदिनु ल।
बोल न हौ जिम्बा,
त्यो आँखा कोर्ने बेला चाहिँ के चाहिँ बोल्नु?
बोला तिमी नै बोल्नुपर्छ।
खोइ आफू भ्लग बनाउँछ होइन, ऊ चाहिँ कहिले बोल्दैन हामीलाई हेरेर म यस्तो बेला पनि बोल अरे मलाई त
रोकेछ कि हेर्ने भने
अँ हो,
एकछिन तल नतान, माथि यस्तो यता हुन त।
यस्तो बेला पनि बोल भनेको छ, अनि अन्तिम सासमा बोल्नु पर्ने अरे।
यहाँ टाटे पाङ्रे आयो, त्यो उयो पर्दा तान न। झन् साह्रो यत्रो थोप्ला बिचमा जिम्बालाई त।
कान्छी सोल्टिनी कहाँ जानु भइसक्यो, दिनुपर्ने सोल्टिनीलाई।
यो कान्छी सोल्टिनी खै जिन्दगीमा कहिले साथी भेट्न जान्छु भनेर सुनेको थिएन, आज त एउटा साथी भेट्न जान्छ हो के।
फेरि आउँछ होला हेर्नु त।
जिन्दगीमा मेरो बहिनीले साथी भेट्न जान्छु केटा साथी भेट्न जान्छु सुनेको थिइनँ कि, आज त पुरा आँटै गरेर भने त एउटा साथी छ त्यो भेट्न जान्छु भने।
भनेको राम्रो हो नि सोल्टिनी, होइन? अँ भन्नु परेछ हाम्रो अगाडि।
होइन भनेर चाहिँ मलाई केही लाग्दैन, सुते पनि मलाई केही लाग्दैन कि भनेर चाहिँ, तर लुकायो भने चाहिँ मलाई त्यो।
ल हेर त, योभन्दा सानो बनायो भने चाहिँ केटी जस्तो हुन्छ।
ठिक छ।
ए
सर्भिस मन परिहाल्यो फेरि उसलाई। यता हेर त।
मन नपरे पनि ठिक छ भन्नु पर्यो।
यता हेर त।
आँखा दुख्यो
निकिसा मेकअप गर्ने अरे। तँसँग फुल कभरेजवाला फाउन्डेसन छ होइन?
MP3 भन्छ त सोल्टिनी, MP3 होइन MP3।
लिए त फुल कभरेजवाला फाउन्डेसन।
Guys अब चाहिँ हाम्रो देशकै सबैभन्दा सुन्दरी मान्छे,
नगर्दा नि हुन्छ हौ मेकअप।
मेरो मन जाँच नगर न,
सबैभन्दा एकछिन यता हेर न हौ, तिमी इन्ट्रोडक्सन दिँदैछु, तिमी कोही यत्रो अम्ली यस्तो गरेर उयो गरेर यता हेर न। हाम्रो देशको सबैभन्दा खतरा डान्सर, सबैभन्दा सुन्दरी केटीको मेकअप यता हेर पहिला, यता हेर न अनुहार, यस्तो अनुहार छ यो
चलेको कलाकार
मुख पखालेर आऊ त एकचोटि, जाऊ।
मेकअप नगर्दा नि हुन्छ हौ।
नगर्ने?
गर्नु मन छैन मलाई।
ला मन छैन अरे ला जिम्बा
मन छैन अरे। मन छैन अरे। के मेकअप गर्नु
ए नगर्ने?
किन गर्न
मन छैन भने
गर
मस्तै त अन्त ऊ त।
किन
अब ओए यता नआऊ है।
म त गर भने गर्दिनँ हौ, तर लाज लाग्यो।
टङ्की खाइदिएर क्या एकचोटि।
ए गर्ने भए 3000को फाउन्डेसन छैन।
जाऊ पखालेर आऊ,
क्या 3000 जिन्दगीमा लास हुन्छ लगा
कति महँगोको लाउँदो होला।
जाऊ मुख धोएर आऊ, गर न त के भएर
उयो क्लिन्जिङ छ फर्स्टमा, क्लिन्जिङ गर्छ।
मुख। अनि मुख धोयो भने लिपस्टिक सिलिपस्टिक लात्रो उड्छ होला।
त्यही त लिपस्टिक यहीँ लगाइदिनुहुन्छ त।
गर्ने मन छैन, छोडिदिनुहोस्।
राम्रो देखिन्छ कि गर्न, तँलाई मास्क त लाउनु पर्दैन। अनि यसले राम्रो मेकअप गऱ्यो भने यसले मास्क लाउँदैन नि हातपति।
वाउ क्या लड्की है, इससे त मजा आएगा रे।
के भनेको तिमीले?
जबै बजीमा
वाउ राम्रो छ राम्रो छ।
दुख्यो?
अँ आँखा दुख्छ नि मेरो त।
यता हेर्नु त।
गर न एउटा भ्लग बनाउनु पऱ्यो भनेको त निकिस त झन् गर्दिनँ भन्छ।
के
मेकअप गरेको भ्लग बनाउनु भनेको म
नै
नै अरे।
मन छैन।
तँले थपेको थापिने त अनि।
किन चाहिँ मन
त के भयो भर्खरको भर्खरै फेरि भर्खरै मन बदल्यो त।
के भयो यस्तो राम्रो मान्छे रिसाउँदा त कस्तो नसुहाएको है। तर
रिसाएको त छैन, के रिसाउनु, किन रिसाउनु, रिसाएर पनि केही फाइदा छैन रिसाउनु जिन्दगीमा, आफूलाई घाटा।
मिस you all sister अरे। जुन चाहिँ नवीन सोल्टीले मेसेज गरिराख्नुहुन्छ,
है
बोल्नु नि थापिरहेको छ, के थापेको यसरी भ्लग बनाउने मान्छेले यसरी थापेर हुन्छ
सबै भिडियोमा कमेन्ट गरिराख्नुहुन्छ।
हेर्छ होला।
बोल्ने, तारिफ गर्ने हरेक अङ्ग अङ्गको नाक।
मैले
वा यो नाक पनि कस्तो कुखुराको ढिकुली जत्रो भन्ने।
त्यो सोल्टिनी जस्तो रोलिङ हुँदो रहेछ नि त्यो कपाल उयो गर्ने होला।
त्यो टिकटक त मेरो ऊ हो नि युकेको, फेरि त बिगार्छ भने तेरो करङ भाँच्छु नि केटी फेरि।
कुन चाहिँ टिकटक?
होइन यस्तो हो नि, हामी जो चाहिँ काठमाडौँ बसिन्जेलसम्मलाई चाहिँ बोरिङ पानी छ नि, त्यसमा आइरन धेरै हुन्छ क्या, त्यही भएर पनि झर्छ।
झर्छ काठमाडौँ बसेपछि त। काठमाडौँमा बस्ने मान्छे कपाल झर्छ त, खोइ यसको झरेकै छैन।
अनि उसको त
कहाँ बस्छ?
यतै त हो नि, तालुमा हेर्न कति बाकुलो रक्क पऱ्यो, प्रायः मान्छेको तालु झर्छ नि है, यतातिर झरेर खुइलिन्छ।
अँ नि
कि त मान्छे पचाउनै सक्नु पर्दो रहेछ, यसको हरेक अङ्ग अङ्ग दह्रो छ। यसलाई त हतपत केही पनि
उता मर्दैन पनि होला है।
ज्याद्रो छ। यसलाई सुताएर गाडी कुदाइदिए पनि केही हुँदैन।
के भन्दैछ त्यो चाहिँ?
रोडमा सुताएर गाडी कुदाइदिए
डर छ नि त यस्तो हो नि होइन, बेसरी लगाएर मसाज गर्छ नि त सानोमा, त्यही भएर पनि मान्छे डर हुन्छ क्या।
डर छ के यो। नगर्ने नि किसान मेकअप म गरिदिन्छु, लाज लागेको जस्तो छ।
तर
ए झर्दैन भरे सोल्टी।
खै किन लजाएको?
नभए पुकुल नानीलाई यस्तो राम्रो मेकअप गरिदिन्छ नि तँलाई, के थाहा ब्युटी पार्लर सिकेको गरेको पहिला।
केटी मान्छेसँग के तिमी लजाउँछौ अनि केटा मान्छेसँग पो लजाउनु पर्ने तिमी त।
केटी मान्छेसँग ऊ धेरै लजाउँछ, केटासँग चाहिँ फेरि गइहाल्ने हो।
उता
गर्ने लाग्यो
त्यस्तो फरक छ, धेरै फरक,
भयो म अहिले एकछिनमा गर्छु।
ला फरक छ अरे।
धेरै फरक। लु जामै लु,
ए उसले मेकअप गर्छ क्या छिटो।
नै नगर्ने।
जबरजस्ती अमरले फेरि हे भगवान् एउटा तर रहेछ है।
जाउँ न छिटो।
एकछिन
अमरले गरिदिनु थाल्नु त गर्छ।
एकछिन खिच्दैछु रे के
मैले त जाने भयो भने त गरिदिइहाल्थेँ नि मैले।
यसो ट्याप ट्याप टिप छुन थाल्नु अनि ऊ अँ ठिक छ भनेर बस्छ।
अँ ठिक छ भन्छ बिचरा नि किसाला।
प्रोग्राममा जान्छ भने गर निकै छ हेर, साँझ पैसा लाग्छ त्यहाँ बेकारमा।
छैन हौ,
त्यही त,
भरे अनि उता उता गएर टिकटक त बनाउनु काम लाग्छ नि हामी बिरामीलाई भेट्दै भेट्दै।
कहाँ जान्छ र?
गर लु आऊ माइन्छ, आऊ
छिटो गर छिटो।
अँ नै नै अँ म नै छैन कि छोड्न
माइन्छ। भरे भिडियो बनाउँदा मास्क खोल्नुपर्छ नि।
पर्दैन। जाउँ न छिटो।
किन यस्तो गर्छ कि जिम्मा घर भएर चाहिँ पल्टाउने
यो किन लजाएछ कि के यसलाई आज?
त्यही त भनेको।
अघि त आफैले गरम लाग्दै
अँ म छक्कै परेँ, एकैछिनमा इन्स्टेन्टली गर्दिनँ पो भने त।
तिमी यत्रो क्यामेरा खिचेर ल्याउँछौ अनि त्यो अफ गर न एकछिन मान्छेलाई।
फेरि क्यामेरा पनि ढल्काइदिइरहेको छ, बोल्ने चाहिँ नि यसो।
जाउँ है छिटो। नै
झन् तिम्रो म चाहिँ बहिनीको
बुवा आयो भने टोइलेट जा क्या, नलजाइ। बुवा आयो
छिटो जाउँ न,
लजाउँछ।
त्यसले चाहिँ
पहिला हामी पहिला नयाँ नयाँ भेट्दा क्या यसलाई गुमुता नि कुद्दै कुद्दै टोइलेट जान्थ्यो, स्वयम्भूबाट घर जान्थ्यो घर।
आमा
यो त त्यही पहिला त लजाउँथ्यो टोइलेट जानु पनि, अहिले अलिअलि बानी भएको न त हर र घर हो, रोक्नु सक्छ यसले एकदम। फेरि गुमुत त मजाले।
बिचराले कठै नै
म होइन, मैले यसको सङ्गत गरेको न पहिलेदेखि, अनि त्यस्तो थियो क्या। अहिले अलिक बानी भएर कता होटल जाम जाम भनेर चाहिँ भन्छ।
अनि हामी पनि हक छ नि ल्याएर त हामी
टोइलेट जाके नलज्जा त्यो भनेको।
अँ यसलाई त भनिराख्नुपर्छ क्या, न लजाउँछ यसले।
जाउ न त, टोइलेट उतै छ त नभए
टोइलेट कता छ भनेर सोध्नु पनि लजाउँछ क्या,
यो भगवान,
ए
त्यस्तो छ यो।
किन लजा पर्ने तिमी यस्तो?
जाउँ न छिटो। चार्ज छैन मोबाइलमै। भरे छिटो आउनु।
उयो चार्ज गरौँ थिएँ।
चार्ज हाल न उता।
रोशनको पनि त खुसी भएन जिम्बाले चार्जर दिएर।
है
म त दुइटा के अन्त चार्जर
प्लिज मेकअप गर न तिमी,
नो,
जाऊ जाऊ मुख धोएर आऊ, म गरिदिन्छु।
म भ्लग खिच्छु। छौ छिटो धो, छिटो धो, लु जाऊ त हल्का, जाऊ मुख धोएर आऊ
हल्का पहिला जाऊ अनि।
तिमीहरूले मार्छै मार्छ मान्छेको इच्छा विपरीतले
साँच्ची नगर्ने हो।
छिटो जा जा जा।
गर्दा चाहिँ।
म गर्नै मन छैन कि।
गाइसहरू हामीले जति निकिचालाई मेकअप गर्नुभन्दा पनि मानेन, पहिला चाहिँ गर्छु भनेर भनेको थियो होइन। अनि नानाले पनि गरिदिन्छु भन्नुभएको, जिम्बाले पनि गर्नु भनेको, मैले त झन् कति भन्यो भने तर पनि मानेन। के भयो आजकल स्याड छ हाम्रो निकिचा, फर्स्ट टाइम मेकअप गर्नु मानेन होइन। आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्दैछु। Thank you so much guys, subscribe गर्नुहोस् च्यानल।